आजको पहिलो काम भनेको चाहिँ नि हाम्रो यो काँक्रोको बिरुवामा चाहिँ नि अब थाङ्ना हाल्नलाई त लगभग लगभग चाहिसक्यो, यसले थाङ्ना मागिसक्यो। त्यही भएर चाहिँ नि यो भाटा तल तलको चाहिँ भाटा बाँध्ने, अनि त्यो भएर आज पनि मल्टिपल काम गर्ने सोचिरहेको छु। अनि यो बाँधिसकेर चाहिँ नि हामी हिजो इस्कुसको बिरुवामा रेडी पारेका थियौँ नि, आज त भने बाँस काट्न मिल्छ, त्यो कारणले बाँस काटेर त्यसमा गाडगुड पारेर त्यसमा पनि थाङ्रा हाल्छौँ। अनि त्यहाँपछिको आजको मेन काम चाहिँ के के हो भने चाहिँ अकबरे खुर्सानी रोप्ने है। अकबरे खुर्सानी रोपिसकेपछि फर्सीमा पानी नहाली भए छैन। अनि आजको मौसम चाहिँ क्वाइट पानी पर्ला जस्तो नि भएको, हिजो पनि यस्तै भएको थियो, बादलको टेक्स्चर यस्तो राम्रो बनाएको छ होइन। So let's start the video guys, welcome back guys. रोपेको भटमासमा चाहिँ नि मैले पानी लगाइदिएको थिएँ बिहान, टक्क लाएर यसलाई नि यता सारिदिउँ, यहाँनिर सार्यो भने ठिक हुन्छ होला। यतापट्टि जान्छ जान त, यहाँ पनि थिचिदिउँ अनि यतापट्टि आउँछ यो। अब यतापट्टि स्पिड भएर जान्छ अनि त्यो बाँड्ने जेलसँग यो पनि सकिन्छ। अनि त्यसपछि फेरि अलैँची फार्मिङमै लगाइदिउँ ल। अब बाँड्न सुरु गरौँ है त गाइज। मौसम चाहिँ यस्तो छ, बादलको टेक्स्चरहरू हेर्न सक्नुहुन्छ, यस्तो बवाल बनिरह नि। Seriously this is Nepal. अनि त अहिले आउँदा जसरी आउँछ त बाप रे बाप, त्यो हेर्नु न कानमा त। एन्ड यस सकिसकि तल तलको चाहिँ नि एउटा दुईवटा तिनवटा मात्रै बाँध्नु थियो। माथि बाँध्नको लागि चाहिँ एकजना मान्छेको हेल्प चाहिन्छ, किनभनेदेखि बाङ्गो परेर बस्छ, बाँध्दा यता मिल्दैन उता मिल्दैन होइन। अब यो चाहिँ नि कसैको हेल्प लिएर चाहिँ नि गर्छु म। सो अहिलेलाई भने चाहिँ अब हामी त्यहाँ पानी सारिदिन जान्छौँ। त्यहाँ पानी सारेर चाहिँ सिधै बाँस काट्ने ठाउँ गएर भेट्छौँ। त्यहाँनिर अलिअलि शीतल पनि हुन्छ, तर आज शीतलै शीतल होला जस्तो छ। बादल यसरी आएको देख्दा यति राम्ररी देखिया छ है। सूर्य देवतालाई बादलले ढाकिदिनुहुन्छ अनि काम गर्न पनि मजा आउँछ नि त गाइज। पानी त परेको राम्रो, किनभनेदेखि चाहिँ हरेक बिरुवाहरूलाई चाहिरहेछ नि त, यस्तो सुक्खा भइरहेछ है। So let's go to our next काम। ल सबै मजाले भिजिसक्यो, अब भन्ने चाहिँ जाउँ है त। मैले त गएर दुईवटा बाँस त काटिसकेँ तपाईँहरूलाई नभनिकन, अब गएर फेरि अर्को दुई तिनवटा बाँस काटौँ है त। नभनिकन काटेँ नि त मैले, यो पानी छोडिदिनलाई यहीँनिर मोबाइल राखेर गएको थिएँ, अनि त्यो कारणले चाहिँ नि तपाईँहरूलाई देखाउन पाइनँ। अब भने चाहिँ फेरि गएर काटौँ, यो पानी जोडेर अलैँची बारीमै लैदिन्छु। ल यसरी दुईवटा बाँस ढालेँ, अब फेरि यो टुप्पी नभएको बाँस काटिदिन्छु यो, अनि यो यतापट्टि ढल्केको बाँस काटिदिन्छु। बाँस काट्नलाई चाहिँ एकदम गाह्रो हुन्छ कि गाइस, रोइदिउँ कि क्या। सो काटौँ, फेरि काटौँ अनि रेस्ट गर्नुपर्छ एकछिन है त गाइस। यसरी गाड्ने लट होस् बाँसहरू पनि रेडी पारिसक्यो, माथि अड्काउनलाई यस्तो पनि पारिदिएको छु। अब यो भने चाहिँ लगौँ अनि अलिअलि बाँस पनि टुक्राएँ। गऱ्यौँ गाइस, गऱ्यौँ लास्टै, घरि घाम आउने घरि घाम जाने भए पनि गरम चाहिँ लास्टै छ। अब यो लगौँ है त गाइस। लाउने पनि हो कि नलाए हुन्थ्यो कि, लाउने पनि हो कि नलाए हुन्थ्यो कि, छड्के सलाम पियारी माया भन्ने के रहेछ, छड्के सलाम पियारी माया भन्ने के रहेछ, छड्के सलाम पियारी माया भन्ने के रहेछ। बाँसहरू चाहिँ यहाँ हाम्रो इस्कुस रोपेको ठाउँनिर नि ल्याइसक्यौँ। यसरी टक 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 मिलाएर राखेको छु। दुईवटा चाहिँ नि गाडा त छैन, त्यत्तिकै अड्डाएर मात्रै राखेँ। अब दुईवटा माथि पनि अड्डाइदिन्छु। अनि यो बाँस पुग्छ कि पुग्दैन भनेर एनालाइज गर्छु, किनभनेदेखि अब आजै त भ्याइन त भ्याइन्छ, तर मेरो अरू काम पनि छ। किनभनेदेखि खुर्सानी नरोपी हुने बेला भए छैन होइन। अब खुर्सानी त रोप्ने कि नरोप्ने, पानीले के भन्छ। अनि त्यसपछि पानी आयो भनेदेखि त फर्सीमा त पानी हाल्नु पर्दैन, त्यो केही पनि भएन। पानी आयो भने अर्को पनि के राम्रो काम हुन्छ भनेदेखि सुन्तला रोप्ने ठाउँ खाडल खन्नलाई अलिकति माटो खुल्ला भए नि हुन्छ होइन। त्यसपछि पानी आयो भने त काम पनि सबै रोकिन्छ नि त। त्यही कारणले चाहिँ नि आज चाहिँ त्यो सानसानो यो बाँसहरू हाल्न पाइँदैन होइन। अनि यो चाहिँ नि भोलि काट्नु हुँदैन नि त, भोलि ट्युसडे हो नि त। फेरि यो काटेर अर्को एउटा बाँस पनि राखौँ कि भन्ने सोचिरहेको छु। अब हेरौँ, यसले पुग्यो भने त किन काट्नु र, पुगेन भने चाहिँ फेरि काट्नुपर्छ। सो अहिले चाहिँ गाड्नतिर लागौँ है त गाइज। पानी देख्नुभयो नि, फ्याटफुट विध्वंस तरिकाले चाहिँ नआयो हुन्थ्यो। सरर पऱ्यो भनेदेखि चाहिँ नि हामीले अस्ति छरेको धनियाँलाई चाहिँ एकदम राम्रो हुन्छ। विध्वंस तरिकाले थिच्यो भनेदेखि चाहिँ नि त्यसलाई नि उम्रिन गाह्रो हुन्छ, थोरै उम्रिन्छ नि त। त्यो कारणले चाहिँ नि आनन्दले परोस्। होप गरिदिनुहोस् तपाईँहरूले सबैले मेरो धनियाँको लागि प्रे गरिदिनुहोस्। ओम भूर्भुव स्वाहा आमेन। जस्ट पार्ट अफ जोक होइन। जे भयो नि आनन्द तरिकाले परोस्, सबै बिरुवालाई आनन्द तरिकाले परेकै राम्रो हुन्छ। सो यसरी कनेक्ट गर्दै होइन, अनि यहाँ नपुगेर चाहिँ नि मैले टक्क दुईवटा बाँस नि ढालेर राखिदिएँ है त यहाँनिर। अब यो भने चाहिँ नि भोलि आएर बनाउँला। अब भने चाहिँ पानी पर्न नि रोकिसक्यो। म तपाईँहरूलाई अब खाजा खाएर फ्रेस भएर अनि भेट्छु है त गाइस। अनि त्यहाँपछि के गर्ने त्यही अनुसार प्लान बनाउनुपर्छ। अब खुर्सानीको बिरुवा यता चाहिँ नि यो अकबरे खुर्सानीको, डल्लो खुर्सानीको बिरुवा, यो ठुलो ठुलो चाहिँ माछे खुर्सानीको बिरुवा। पानी अहिलेदेखि सिम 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 यसरी परिरह, जेसुकै होस् भनेर आएको त फेरि यसरी नै पर्यो। अब यहाँ खाल्टो टक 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 मिलाएर बनाउँछु। अब पानी परेको बेलामा खासै चाहिँ निकाल्दिनँ, किनभनेदेखि यहाँ प्लास्टिक ल्याएको छु छोप्नको लागि, प्लास्टिक छोप्छु अनि काम गर्छु। अहिले पानी परेन भने फेरि भेट्नुपर्छ है त गाइस तपाईँहरूसँग। पानी पऱ्यो भने नि इन्ड गर्नको लागि भेट्नुपर्छ, पानी परेन भने काम गर्नको लागि भेट्नुपर्छ। हेरिरहनुहोस् भिडियो, तपाईँहरूलाई अगाडि थाहा भइहाल्छ। सो खाडल खनेर चाहिँ नि मैले टक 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 मलहरू चाहिँ हालिसकेँ होइन। अब यसलाई चाहिँ मल माटो मिलाउनुपर्छ। लगभग 30वटा जति चाहिँ नि मैले पारिसकेँ। सो पानी चाहिँ छिटाइरहेको छ, यस्तो सानोतिनो पानीले हामीलाई कहाँ रोक्छ र होइन गाइज। Let's do it. पानी परिरहेछ, छिटाइरहेछ। ओके, यो मल माटो मिलाएर रोप्नेखेर भेट्छ है त पानी रह्यो भने। सो यतातिर चाहिँ नि ट्याक्क मैले मल माटो मिलाइदिएँ। अनि त्यहाँ गएपछि सम्झेँ त, ओहो मैले त भ्लग पनि बनाइरहेको छु भनेर। सो मल माटो मिसाउँदाखेरि चाहिँ नि मल र माटो एकदम राम्रोसँग मिल्नुपर्छ, किनभनेदेखि यदि खुर्सानीको बिरुवा अथवा केही बिरुवाले चाहिँ नि सिधै मललाई मात्रै भेट्यो भने तातो हुन्छ मल त होइन, त्यसले चाहिँ बिरुवा मारिदिन सक्छ। अब यति मिलाएको चाहिँ नि सिनेमेटिक सर्टहरू इन्जोय गरौँ है त गाइस। सो मल र माटो मिलाई चाहिँ सबै सकेको छ, यस्तो देखेको छ। अब बिरुवा रोपेपछि थाहा पाउनुहुन्छ कहाँ कहाँनिर मल माटो मिसिएको छ भनेर। बिरुवा टोक टोक राखिसक्यो, पानी पर्ला जस्तो, त्यही भएर छिटो छिटो रोपिदिन्छ है त गाइस। यहाँ हेर्नु त यस्तो बवाल देखिसक्यो नि त, टक्क सर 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 रोप्दै। अब आकाशको भरको पानी नगरौँ। अहिले चाहिँ 1000 भयो भने पुग्छ पनि होला, एक कि त 2000 ल्याएर पानी पनि हालिदिउँ, यो भित्रको ग्यासहरू जान्छ। अनि अर्को कुरा चाहिँ यसरी झारहरू छ भनेदेखि चाहिँ झारहरू छुट्याउनुपर्छ। अनि यसको जरा चाहिँ नि मललाई भेट्नु हुँदैन क्या, यो खुर्सानीको जराले अहिले चाहिँ नि खुर्सानी मर्न सक्छ, त्यही भएर माटो माटो गरिदिनुपर्छ। यसरी चाहिँ खुर्सानी रोपिसक्यो। पछि थाङ्राहरू हाल्नु पऱ्यो नि, सजिलो गरी हाल्न मिलोस् भनेर लाइन लाइनले मिलाइदिएछ। अनि पछि त जाडो महिनामा त शीत पर्छ, शीत परेर यो बोट मर्न सक्छ, त्यही भएर चाहिँ नि यसलाई सेल्टर हाल्न पनि सजिलो हुने गरी चाहिँ मैले फ्युचरिस्टिक भएर चाहिँ नि रोपेको छ। अब ल्याएर पानी हालिदिउँ है त गाइज। हाल्दा हाल्दै यसरी बिरुवाहरू चाहिँ लड्यो भने चाहिँ यसलाई अडेसा दिएर भए पनि यसरी ठाडो चाहिँ बनाइदिनुपर्छ है गाइज। अनि अर्को कुरा, जसरी यसरी बिउ आयो नि हामीलाई अर्कै ठाउँबाट, अर्कै दाइले यो रोप भनेर दिनुभएको हामीलाई होइन, खासमा यसरी ल्याउँदाखेरि चाहिँ यो जरामा भएको माटोहरू चाहिँ सबै झार्दाखेरि चाहिँ एकदम बेस्ट हुन्छ। किनभनेदेखि उहाँको माटोमा चाहिँ नि केही रोगहरू छ भनेदेखि हाम्रो माटोमा सर्दैन, जस्तै गाँठे रोगहरू भयो नि, यस्तो रोगहरू नसर्न सक्ने चान्स धेरै हुन्छ। त्यही भएर यसरी पखालेर रोप्नु चाहिँ अति बेस्ट जस्तो लाग्छ मलाई चाहिँ नि होइन, बेस्ट नै हो। सो यसरी चाहिँ नि सबै खुर्सानी रोपिसक्यो। अब अर्को भनेको चाहिँ नि छाती खुर्सानी हो कि के त्यो तरकारी खाने खुर्सानी हो, अब त्यो चाहिँ नि भोलि रोपौँला। अब त्यसलाई नि खुल्ला माटो, त्यसलाई चाहिँ अलिक खुल्ला चाहिन्छ। यो चाहिँ सुन्तला बगैँचा तलपट्टिको रोपेको, यो चाहिँ धेरै वर्ष सम्म नि फल दिइरहन्छ। त्यही कारणले चाहिँ नि यसलाई अलि भिजनेटिभ तरिकाले चाहिँ नि हामीले रोप्नुपर्ने हुन्छ। सो अब भने फर्सीबारीमा गएर भेट्छु है त तपाईँहरूलाई, के छ अवस्था हेर्न जाउँ न। आज बिहानै पाए पछ्याएको थिएँ, फर्सीलाई पानी हाल्नुपर्छ। आज बेलुकाको प्लान चाहिँ मेरो यो थियो कि अब चाहिँ नि सरर भिज्ने गरी आइदिए त यो लहराहरूमा जरा हालेर चाहिँ नि टक्क लाएर चाहिँ नि पानी हाल्नु नपर्ने अवस्थामा पुग्थ्यो। पानी खोइ यस्तो छ मौसम बनिरह त आउँछ कि आउँदैन। So all right guys, all right, आजको धेरै काम थियो, पानीले हल्का हल्का नि बिगार्यो, तर केही मान्दिनँ, पानी आएको राम्रो नै हो, किनभनेदेखि हामीलाई नै यसले चाहिँ नि राम्रो हुन्छ नि त प्लान्टहरूको लागि चाहिँ नि। सो मेरो लालावालाहरू चाहिँ नि यस्ता छन्। सो यो भिडियोलाई चाहिँ यतैतिर अन्त्य गरौँ। यो भिडियोमा के के कुराहरू मन पर्यो तपाईँहरूले मलाई कमेन्टमा भन्नुहोला, के कुराहरूको कमी लाग्यो, के कुराहरू टिप्स दिन चाहनुहुन्छ त्यो पनि कमेन्टमा भनिदिनु होला। अनि मन पर्यो भने लाइक हान्नुहोला, मन परेन भने पनि लाइक हान्नुहोला। यस्तै कन्टेन्ट चाहनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला फार्मिङ नेपाललाई। अनि अहिले चाहिँ जानुहोला, भोलि फेरि हेर्नको लागि आउनुहोला। यति भन्दै तपाईँहरूबाट बिदा माग्छु। Bye bye.